यिनीहरूको न घर छ न थर नै छ, जता गयो उतै हराउने जात छोरी मान्छे। त्यही भएर पनि होला हाम्रो पुर्खाको मासु विगत र लामो समयको पहिचानलाई माटोमै मिलाउने कोसिस गर्दैछन्। उही खालको तर्क दिन्छन्, सम्झाउन खोज्यो उल्टै धम्की दिन्छन्। यिनीहरू यस्तै असमझदार भएर नै होला हाम्रो पुर्ख्यौली अस्तित्व, पहिचान, भाषा, धर्म, संस्कार, संस्कृति जस्तो अमूल्य सम्पत्ति गुमाउन लागिसकेका छन्। यिनीहरू रैथाने जता गयो उतै टाँसिने ठिक्क हुनेहरूलाई यो बारे चासो नलाग्नु स्वाभाविक पनि हो। तर अहिलेको अवस्थामा हाम्रो पहिचानसँग तिमीहरूको पनि नाम जोडिएको भएर हो हामीले आपत्ति जनाएको। तिमीहरू त जता जान्छौ गएर जसरी पनि सुख दुःख आफ्नो जीवन बिताउँछौ, तर हाम्रो नाति शाखा सन्तान यता न उताको बनाउँछौ, अस्तित्वहीन बनाउँछौ। त्यही भएर हो हामीले खबरदारी गरेको। तिमीहरू आफै भन्छौ नि स्वतन्त्रताको साथ बाँच्न पाउनुपर्छ, अनि युगौँदेखिको पेलान थिचान हाम्रो संस्कार संस्कृतिमाथिको अतिक्रमण, हाम्रो पहिचान नै गुम्यो भने त्यो स्वतन्त्रताको साथ बाँचेको जीवनको के अर्थ? जन्मनुको अर्थ मर्नु त हो, तर कुकुर सरह अस्तित्वहीन विलय हुनु होइन। त्यही भएर त भन्छौँ, जसले इतिहास जान्दैन उसले वर्तमान बुझ्दैन, वर्तमान नबुझ्नेले भविष्य जान्दैन।